1-2 लाख कन्जुस्याई गरिँदैन, नत्र पैसा नगरपालिकाको थप हुन्छ, वडा अध्यक्ष चिन्ता नगर्नुहोस्। र अब हामीले निकट भविष्यमा एसपी साहब सँगै हुनुहुन्छ, हामीले हेटौँडा बजारमा पनि कहाँ कहाँ कतिवटा झन्डै 40वटा जति आएको छ हेर्नुहोस् छ, 40वटा जति सिसिटिभी हामी बजारमा विभिन्न ठाउँमा राख्ने प्रक्रिया अगाडि बढिसकेको छ। र पहिलो नै मैले चुनावमा पनि घोषणा गरेको थिएँ, हेटौँडा नगरीमा रातको 12 बजे पनि एक्लै महिला आनन्द ढुक्कसँग हिँड्न सकोस्, कतैबाट कतै कुनै प्रकारको बेठिक नहोस् भनेको थियो। त्यो कुरो लगभग प्रहरी दाजुभाइहरूको सहयोग कुशल उहाँहरूको नेतृत्वबाट त्यो कुरा प्रमाणित भएको छ। अहिले त्यस्तो घटनाहरू एकाध बाहेक त्यस्तो घटना काहीँ पनि घटेको छैन। यसलाई सम्पूर्ण प्रहरी परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र समग्र यो वडाको विकास, यो ठुलो एरियामा सबभन्दा ठुलो एरिया भएको भएर नै मैले वडालाई सिलिङ तोक्ने क्रममा 2 करोड 30 लाख रुपियाँ यो वडालाई सबभन्दा बढी भूगोलको कारणले 2 करोड 30 लाख हालेको छु। र त्यसै गरी 18 2 करोड मात्रै, अनि बाँकीलाई 1 करोड 80 लाख र बाँकी साबिकलाई 1 करोड 50 लाख मात्रै छुट्याइएको छ। यो त वडालाई सिलिङ तोकिएको बजेट हो। बिचबिचमा पनि नगरपालिकाबाट त्यस्ता विकास निर्माण कामहरू हुन्छन्, अत्यन्तै आवश्यकता भएका त्यस्ता के छन् वडा अध्यक्षसँग समन्वय गरेर आउनुहोला। विकास निर्माणको काममा हेटौँडा उपमहानगरपालिका अग्रणी छ, भोलिका दिनमा अग्रणी रहने कुरो यहाँ प्रतिबद्धता जारी हुँदै अलिकति मेरो यो शिक्षा समिति यो हेटौँडा उपमहानगरपालिका क्षेत्रभित्र 84वटा सामुदायिक स्कुलहरू छ, त्यसको एउटा समिति हुन्छ, त्यो समिति शिक्षा समितिको बैठक बसिरहेको छ। त्यो शिक्षा समितिको संयोजक मेयरै हुन्छ, छलफल गर्दै गर्नुहोस् भनेर म यहाँ आएको, त्यस कारण म हतारिको हो, बैठक चलिरहेको छ, म लास्टसम्म बस्न पाइनँ, त्यसलाई क्षमा प्रार्थी हुँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।